हाम्रो यस YBGK YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत चाहन्छु। साथीहरू, आज पनि मैले यहाँहरूमाझ एकदमै महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो तयार पारेर ल्याइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। विभिन्न मन्दिरहरूको निर्माण तथा स्थापना कसले गरे भन्ने सुरुमा रहेको छ टपिक। प्रश्न नम्बर 1 मा छ साथीहरू, पशुपतिनाथ मन्दिरको स्थापना कसले गराएका थिए? प्रचण्ड देवले। प्रश्न नम्बर 2 मा हनुमान ढोकाको उत्तरपट्टिको पशुपतिनाथको मन्दिर कसले निर्माण गराएका हुन्? महेन्द्र मल्लले। प्रश्न नम्बर 3 मा छ भक्तपुरको दुई तले पशुपति मन्दिरको निर्माण कसले गरेका हुन्? जितामित्र मल्लले। प्रश्न नम्बर 4 मा छ दक्षिणकाली मन्दिरको स्थापना कसले गरेका हुन्? प्रताप मल्लले। त्यसैगरी प्रश्न नम्बर 5 मा छ 21 गजुरको पाटनको कृष्ण मन्दिरको निर्माण कसले गरेका हुन्? सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 6 सिद्धिविनायक मन्दिरको स्थापना कसले गरेका हुन्? सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 7 मा छ तलेजु भवानी मन्दिरको विस्तार कसले गरेका हुन्? महेन्द्र मल्ल। विस्तार गर्ने काम चाहिँ महेन्द्र मल्लले गरे है तलेजु भवानी मन्दिरको। प्रश्न 8 मा छ चागुनारायण मन्दिरको निर्माण कसले गरेका हुन्? मानदेव। 9 मा दत्तात्रेयको मन्दिर निर्माण कसले गरेका थिए? एच मल्लले। प्रश्न नम्बर 10 मा रहेको छ टुडीखेल जगन्नाथको मन्दिर कसले निर्माण गरेका हुन्? रणबहादुर शाहले। त्यसैगरी प्रश्न 11 मा छ कुमारी मन्दिरको निर्माण कसले गरेका थिए? जयप्रकाश मल्ल। प्रश्न 12 मा छ गोकर्णेश्वर मन्दिरको स्थापना कसले गरेका हुन्? जयप्रकाश मल्लले। प्रश्न नम्बर 13 हेरौँ, मृगस्थलीको विश्वरूप मन्दिरको स्थापना कसले गरेका थिए? जङ्गबहादुर राणाले। प्रश्न नम्बर 14 पाटनको तलेजु मन्दिरको स्थापना कसले गरेका हुन्? सिद्धि नरसिंह मल्ल। प्रश्न 15 छ न्यातपोल मन्दिरको स्थापना कसले गरेका हुन्? भूपतिन्द्र मल्लले। त्यस्तै गरी 16 मा छ महाबौद्ध मन्दिरको स्थापना कसले गरेका थिए? शिवसिंह मल्ल। 17 मा छ पाटनको भीम मन्दिरको स्थापना कसले गरेका थिए? श्रीनिवास मल्लले। अब लागौँ साथीहरू अर्को टपिकतर्फ, विभिन्न दरबारको निर्माण कसले गरे? अघि मन्दिर थियो, अब दरबारको हेरौँ। बाघ दरबारको निर्माण कसले गरेका हुन्? भीमसेन थापाले। त्यसैगरी प्रश्न 2 मा छ सिंह दरबारको निर्माण कसले गरेका हुन्? चन्द्र शमशेरले। नारायणहिटी दरबारको निर्माण कसले गरेका हुन्? वीर शमशेरले। नुवाकोटको साततले दरबारको निर्माण कसले गरेका हुन्? पृथ्वीनारायण शाहले। प्रश्न 5 मा छ नुवाकोटको सेरा दरबार कसले निर्माण गरेका हुन्? पृथ्वीनारायण शाहले। यो पनि नुवाकोटको साततले र सेरा दरबार कसले त? पृथ्वीनारायण शाहले। त्यसैगरी प्रश्न 6 मा छ कैलाशकोट भवनको निर्माण कसले गरेका हुन्? अंशु वर्मा। प्रश्न 7 मा छ हनुमान ढोका दरबारको निर्माण कसले गरेका हुन्? प्रताप मल्ल। प्रश्न 8 मा हेरौँ, बसन्तपुरको नौतले दरबारको निर्माण कसले गरेका हुन्? पृथ्वीनारायण शाहले। प्रश्न 9 मा छ भद्रादिवासको निर्माण कसले गरेका हुन्? नरेन्द्र देव। प्रश्न नम्बर 10 मा छ भक्तपुरको 55 झ्याले दरबारको निर्माण कसले गरेका हुन्? भूपतेन्द्र मल्लले। त्यसैगरी प्रश्न 11 मा छ हनुमान ढोका दरबारको सुनको ढोका कसले बनाएका हुन्? गिरवाणी युद्ध विक्रम शाहले। त्यस्तै गरी 12 मा छ युधुनियम राजदरबारको निर्माण कसले गरेका हुन्? रुद्र मल्ल। प्रश्न 13 मा छ जगतीपुर दरबारको निर्माण कसले गरेका थिए? हरि शाहले। प्रश्न 14 मा छ जाउलाखेल दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेरले। त्यसैगरी 15 मा छ लाल दरबार, सेतो दरबार र फोहरा दरबारको निर्माण कसले गरेका हुन्? वीर शमशेर। प्रश्न 16 मा छ टंगाल दरबार कसले बनाएका हुन्? भीम शमशेर। प्रश्न 17 मा छ रानी पौवाको दरबार कसले बनाएका हुन्? खड्ग शमशेर। 19 मा छ त्रिपुर दरबार कसले बनाएका हुन्? आनन्ददेव। 20 मा नागार्जुन दरबार कसले बनाएका हुन्? जुद्ध शमशेरले। त्यसैगरी 21 मा छ गौरमा रहेको हाजमनिया दरबारको निर्माण कसले बनाएका हुन्? चन्द्र शमशेर। प्रश्न 22 मा हेरौँ साथीहरू, अब शीतल निवासको निर्माण कसले गरेका हुन्? चन्द्र शमशेर। त्यस्तै गरी कैलाशकोट भवनको निर्माण कसले गरेका हुन्? अंशु वर्मा। 24 मा छ केशर महल कसले बनाएका थिए? केशर शमशेरले। त्यस्तै गरी 25 मा छ बबर महलको निर्माण कसले गरेका हुन्? बबर शमशेर। केशर महल केशर शमशेर, बबर महल बबर शमशेर। त्यसै गरी 26 मा छ रानीघाट दरबार अर्थात् पाल्पाको रानी महलको निर्माण कसले गरेका हुन्? खड्ग शमशेरले। यो थियो दरबारहरू सम्बन्धी कसले निर्माण गरेको भन्ने। अब साथीहरू विभिन्न मूर्तिहरूको निर्माण कसले गरे भन्ने। हनुमान ढोकाको हनुमानको मूर्ति कसले बनाएका हुन्? प्रताप मल्ल। त्यसै गरी 28मा छ पशुपतिनाथको हारको मूर्ति कसले बनाएका हुन्? जयसिंह देव। 29मा छ मरुटोल स्थित नमस्कार मुद्रामा रहेको गरुडको मूर्ति कसले बनाएका हुन्? भूपालेन्द्र मल्ल। 30मा छ बुढा नीलकण्ठको मूर्ति कसले बनाएका हुन्? विष्णुगुप्त। त्यसै गरी प्रश्न 31मा हेरौँ, लाजिमपाट स्थित विष्णु विक्रान्तको मूर्ति कसले निर्माण गरेका हुन्? मानदेवले। प्रश्न 32मा छ भीमनाथ लोकेश्वरको मूर्ति कसले बनाएका हुन्? एच मल्लले। यो त थियो साथीहरू मूर्ति सम्बन्धी कसले बनाए। अब लागौँ विभिन्न विहारहरूको निर्माण कसले गरे भन्नेतर्फ। 33मा हेरौँ, मान विहारको निर्माण कसले गरेका हुन्? मानदेवले। त्यसै गरी 34मा छ राजविहारको निर्माण कसले गरे? अंशु वर्माले। 35मा हेमवर्ण महाविहारको निर्माण कसले गरे? भास्कर वर्मा। त्यसै गरी 36मा छ नील विहारको निर्माण कसले गरे? भास्कर वर्माले। 37मा छ नन्दी शिला विहारको निर्माण कसले गरेका हुन्? शिवदेव द्वितीय। 38मा छ नौबहाल र हेमवर्ण विहारको निर्माण कसले गरेका हुन्? भास्कर देव वर्माले। यो विहार सम्बन्धी भयो। अब विभिन्न घरहरूको निर्माण कसले गरे भन्ने तर्फ हेरौँ। अब 39मा छ हुलाक घरको स्थापना कसले गरेका हुन्? रणदीप सिंह। त्यस्तै गरी 40मा छ बसन्तपुरको कुमारी घरको निर्माण कसले गरेका हुन्? जयप्रकाश मल्ल। 41मा तिलङ्गा घरको निर्माण कसले गरेका हुन्? पृथ्वीनारायण शाह। 42मा छ घण्टाघरको निर्माण कसले गरे? वीर शमशेरले। अर्को हेरौँ अब विभिन्न अड्डाको स्थापना कसले गरेका हुन् भन्नेतर्फ। यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू। 43मा छ तेजारथ अड्डाको स्थापना कसले गरेका थिए? रणदीप सिंह। 44मा छ हाजिरी गोसरा अड्डाको स्थापना कसले गरे? वीर शमशेरले। त्यसै गरी 45मा छ जनसङ्ख्या गोसरा अड्डाको स्थापना कसले गरेका हुन्? चन्द्र शमशेरले। 46मा छ बिन्तीपत्र नक्सारी अड्डाको स्थापना कसले गरेका हुन्? चन्द्र शमशेरले। 47मा छ कौशल अड्डाको स्थापना कसले गरेका हुन्? जङ्गबहादुर राणा। 48मा हेरौँ जन्मदर्ता मृत्युदर्ता अड्डाको स्थापना कसले गरेका हुन्? जुद्ध शमशेरले। विभिन्न परिषदको स्थापना हेरौँ। अब विभिन्न परिषदको स्थापना कसले गरे भन्ने कुरो। 49मा छ प्रश्न नम्बर नेपाल खाद्य परिषदको स्थापना कसले गरेका हुन्? पद्म शमशेरले। प्रश्न 50 उद्योग परिषदको स्थापना कसले गरेका थिए? जुद्ध शमशेर। त्यसै गरी 51मा छ कृषि परिषदको स्थापना कसले गरेका थिए? जुद्ध शमशेरले। विभिन्न खानाको स्थापना कसले गरे? सदर चिडिया खानाको स्थापना कसले गरेका हुन्? जुद्ध शमशेरले। प्रश्न 53मा छ बारुद खानाको स्थापना कसले गरेका थिए? जुद्ध शमशेरले। त्यसै गरी प्रश्न नम्बर 54मा छ धर्म कचहरी शराब खानाको स्थापना कसले गरेका थिए? जङ्गबहादुर राणा। 55मा कमान्डरी किताब खानाको स्थापना कसले गरे? जङ्गबहादुर राणा। यो पनि धर्म कचहरी शराब खाना र कमान्डरी किताब खानाको स्थापना जङ्गबहादुर राणा। त्यसै गरी प्रश्न 56मा छ मुन्सी खानाको स्थापना कसले गरेका हुन् भनेर सोध्यो भने यसको उत्तर के हुन्छ? भीमसेन थापा। 57मा छ वैद्य खानाको स्थापना कसले गरेका हुन्? प्रताप मल्लले। अब लागौँ साथीहरू अन्य विभिन्न ठाउँहरूको निर्माण तथा स्थापना कसले गरे भन्नेतर्फ। प्रश्न 58मा छ बालाजुमा 21 धाराको निर्माण कसले गरेका हुन्? जयप्रकाश मल्लले। बालाजुको 59मा छ बालाजुको 22 धाराको निर्माण चाहिँ कसले गरेका हुन्? रणबहादुर शाह। पहिला 21 धारा थियो, पछि एक धारा थपेर 22 धाराको निर्माण कसले गरायो त? रणबहादुर शाहले। प्रश्न 60मा छ रानी पोखरीको निर्माण कसले गरेका थिए? प्रताप मल्ल। प्रश्न नम्बर 61मा छ पशुपति अगाडिको बसाहाको स्थापना कसले गरेका हुन्? जगतजङले। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ 62मा छ काठमाडौँ सहरको स्थापना कसले गरेका हुन्? गुणकामदेवले। 63मा छ ललितपुरको स्थापना कसले गरेका थिए? बलदेवले। त्यस्तै गरी प्रश्न 64मा छ भक्तपुरको स्थापना कसले गरेका थिए? आनन्ददेवले। ल हेर्नुहोस् त, काठमाडौँ उपत्यकाका 3 जिल्लाको स्थापना कसले गरे त? काठमाडौँको गुणकामदेव, ललितपुरको बलदेव र भक्तपुरको आनन्ददेवले। प्रश्न 65 हेरौँ अब लव पोखरीको निर्माण कसले गरेका हुन्? जगज्योति मल्ल। 66मा छ जैसी देवलको निर्माण कसले गरेका हुन्? लक्ष्मीनारायण शर्मा। त्यस्तै गरी 67मा छ उपत्यकाका 4 नारायणको स्थापना कसले गरेका हुन्? हरिदत्त। उपत्यका 4 नारायण के के हुन् भन्ने कुरो चाहिँ मैले यसअघिको भिडियोमा राखिसकेको छु, त्यहाँ गएर हेर्नुहोला।
प्रश्न 68 मा हेरौँ अब काष्ठमण्डपको निर्माण कसले गरेका हुन्? लक्ष्मी नरसिंह मल्लले। त्यसैगरी 69 मा छ तनाव देउलको स्थापना कसले गरेका हुन्? शंकरदेव। 70 मा छ नन्दीकिशोर बहालको निर्माण कसले गरेका हुन्? शिवदेव द्वितीय। प्रश्न 71 मा रहेको छ पशुपति कोटिलिङ्गको स्थापना कसले गरेका थिए? प्रताप मल्लले। प्रश्न 72 मा हेरौँ कालभैरवको मन्दिरको स्थापना कसले गरेका थिए? प्रताप मल्ल। त्यसै भण्डारखाल बगैँचाको निर्माण पनि कसले गरेका हुन् त? प्रताप मल्लले। अब लागौँ साथी प्रश्न नम्बर 74 मा स्वप्न बगैँचाको निर्माण कसले गरेका हुन् भनेर सोध्यो भने यसको उत्तर हुन्छ केशर शमशेर। 75 मा छ सिद्धिविनायकको निर्माण कसले गरेका हुन्? सिद्धि नरसिंह मल्लले। प्रश्न 76 मा छ भक्तपुरको उनन्सौ चोकको निर्माण कसले गरेका हुन्? भूपतेन्द्र मल्लले। त्यस्तै गरी 77 मा छ उग्रचण्डी देवीको स्थापना कसले गरेका थिए? भूपतेन्द्र मल्लले नै। 79 मा छ छाउनीमा रहेको राष्ट्रिय सङ्ग्रहालयको स्थापना अर्थात् निर्माण कसले गरेका हुन् भन्दा भीमसेन थापाले। 80 मा हेरौँ विक्रमसम्म 1881 मा सुन्धाराको निर्माण कसले गरेका हुन्? यो पनि भीमसेन थापा। त्यसै गरी 81 मा छ विक्रमसम्म 1882 मा धरहराको निर्माण कसले गरेका थिए? यो पनि भीमसेन थापाले नै निर्माण गरेका हुन्। प्रश्न 82 मा हेरौँ अब नेपालमा समरजङ फौजको स्थापना कसले गरेका थिए? रणबहादुर शाहले। प्रश्न 83 मा छ तहबिल पुस्तकालयको स्थापना कसले गरेका हुन्? गिरबाण युद्ध विक्रम शाहले तहबिल पुस्तकालयको स्थापना गरेका थिए। त्यसै गरी प्रश्न 84 मा छ काठमाडौँका विभिन्न ठाउँहरूमा उजुरी पेटिका राख्ने व्यवस्था कसले गरेका हुन्? देव शमशेरले। प्रश्न 85 मा रहेको छ सप्तरीमा चन्द्र नहरको निर्माण कसले गरेका हुन्? चन्द्र शमशेर। त्यसै गरी त्रिचन्द्र कलेजको स्थापना कसले गरेका हुन्? यो पनि चन्द्र शमशेर। प्रश्न 87 मा एसएलसी बोर्डको स्थापना कसको पालामा भएको थियो? जुद्ध शमशेरको पालामा। एकदम महत्त्वपूर्ण छ साथीहरू, ध्यान दिएर हेर्नुहोला। प्रश्न 88 मा छ दरबार हाई स्कुलको स्थापना कसले गरेका हुन्? जङ्गबहादुर राणाले। 89 मा हेरौँ चन्द्र मिडिलको स्थापना कसले गरे? चन्द्र शमशेर। अब लागौँ प्रश्न नम्बर 90 तर्फ सुन्दरी जलमा मिलिटरी स्कुलको स्थापना कसले गरेका थिए? जुद्ध शमशेर। 91 मा छ पशुपतिको गौशाला निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। 92 मा रहेको छ सैनिक द्रव्य कोषको स्थापना कसले गरेका हुन्? यो पनि जुद्ध शमशेर। 93 मा हेरौँ प्रश्न नम्बर विराटनगर जुट मिलको स्थापना कसले गरे? यो पनि जुद्ध शमशेर। त्यसै गरी प्रश्न नम्बर 94 मा रहेको छ नेपाल बैंक लिमिटेडको स्थापना कसको पालामा भएको थियो? यो पनि जुद्ध शमशेरकै पालामा। प्रश्न 95 मा रहेको छ काठमाडौँ म्युजियमको स्थापना कसको पालामा भएको थियो? यो पनि जुद्ध शमशेरकै पालामा। 96 मा छ जाउलाखेलमा अवस्थित मान भवनको निर्माण कसले गराएका हुन्? जुद्ध शमशेरले। 97 मा छ जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कसले गरेका हुन्? जुद्ध शमशेरले। ल हेर्नुहोस् त जुद्ध शमशेरको पालामा भएका कार्यहरू कति धेरै रहेछन्। अब लागौँ अन्तिम प्रश्न आजको 98 मा रहेको छ नेपालमा महिला सङ्घको स्थापना कसको पालामा भएको थियो? पद्म शमशेरको पालामा। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। हाम्रो भिडियो के कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई एक सब्सक्राइब गरेर पनि साथ दिनुहोला भनेर अनुरोध गर्दछु। र अर्को यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई भने बिदा हुन्छु। धन्यवाद।